हरियो डाँडामाथि हलो जोत्ने साथी हो माले हो तिखे हो।
साथी माले हो त
भिरको शिरमा कटेरो मेरो छ, वर्षाकालभरि नै त्रासदीपूर्ण छ।
छ।
पिँढीमा डोको छ, किलोमा पोको छ, नाम चाहिँ यसको नगर भएको छ। यो गोपालै छापेको, गोपालै छापेको होइन।
कति वर्ष हुनुभयो बुवाले?
म अब मल्लकालकोतिर आएको भाषा यो लिच्छवी कालतिर हो कि विश्व भन्ने बेला महिलाले नपढ्ने, पुरुषले 12 खरी पढेपछि विद्वान भइहाल्ने।
भइहाल्यो।
अनि बिहे गर्नु पऱ्यो नि, केही गर्नु पऱ्यो नि, कति विश्व भन्ने चलन थियो। अब 4 विश्व पुग्नु आयो, 4 विश्व पुग्नु आयो।
यो हिन्दीमा छ, तर यो बर्तुल ब्रेक्ट भनेको चाहिँ एकदम यो हामी गरिब मजदुर जनताको कविता लेख्ने मान्छे हो।
ए
अनि यो संसद से सडक तक
ए
धुमिल भन्ने छ, कवि चाहिँ धुमिल हो बुवा।
कविको नाउँ
यो यस्तो राम्रो कविताहरू लेख्छ नि बुढाले।
ए होला। यो अब इन्डिया र नेपालको धेरै कुरा मिल्छ।
मिल्छ मिल्छ। यो हाम्रो ठ्याक्कै हाम्रो देशको लागि पनि निकै कविताहरू चाहिँ म्याच खान्छ कि मेल खान्छ।
यो कविता चाहिँ गद्य होइन कि पद्य होइन, गद्यमा लेखेको छन्द, छन्द गद्यहरू चाहिँ पद्य होइन।
गद्यमा छ, गद्यमा, पद्य होइन गद्यमा छ।
यो नेपालमा पनि त्यस्तै गद्य लेख्नु वर्ष धेरै वर्ष अघि
अहिले त हो।
गोपाल प्रसाद रिमाल भन्नेबाट गद्यको सुरु भयो के अरे।
बुवाले सही भन्नुभयो। गोपाल प्रसाद रिमालको आमाको सपनाबाट सुरु हो होइन।
आमाको सपना के त्यस्तै भएर
बुवा पनि कविता खुब मन पर्नुहुन्थ्यो जस्तो लाग्छ साहित्य।
म यस्तो हो, म त्यहीँ नै बस्छु है। अलिअलि कसै कसैको नेपाली हिन्दी त भाषा आउँदैन, नेपाली अलिअलि पढ्ने गरेको कि त्यसो हुनाले मलाई 5-7 जनाको चाहिँ कण्ठै आउँछ।
आउँछ है कवि।
एउटा त्यो के अरे 2008 सालमा प्रजातन्त्र आइसकेपछि त्यो बेला ओलम्पियासमा राखेर के अरे शिरोमणि पद्य लेखनाथ
ए लेखनाथ पौडेल कवि शिरोमणि।
शिरोमणि पौडेल उनको त्यो सोरकोट उकालोमा घर अहिले पनि केटी केटी हुँदा सम्झिन्छु। त्यहाँ त्यो सोरकोटे उकालोको यतापट्टि घाँसफुसमा घर थियो।
ए अच्छा।
उनको चाहिँ एउटा के भन्यो कक्षा कक्षा नि अब एउटा चाहिँ त्यो अर्का देखेर हुँदैन, पार्टी पौवा थोत्रो लुगा फाटो जे भए पनि सुकुल गुन्द्री भने अहिले सुकुल गुन्द्री कहाँ हो कहाँ हो त्यो
भन्नु त बुवा त्यो कविता कन्ठै रहेछ हजुरसँग।
थोत्रो पार्टी उज्यालो मदन त्रिकुटी कन्दरा झन् उज्यालो भिक्षाभरि उज्यालो अजरन वनको सागर सिस्नो उज्यालो प्याङ्लो गुन्द्री उज्यालो वरपर घुम्दा जीर्ण कन्था उज्यालो तृष्णाको तुच्छ जालो मनविच नभए जो मिल्यो सो उज्यालो। एउटा यो लेख्न।
आमामा।
त्यस्तै अब राष्ट्रकवि माधव घिमिरेको गौरी भन्ने बुढी बितेपछिको सबै त किताब हेर्नुपर्छ।
हो हो।
छैनन् आज उनी मरुन्छु नौला भोलि म मेरा रुनन्, पृथ्वी मर्छ पछि यो पिले पिले ताराहरू तिरुन्, सारा निष्ठुर नाशको पछि आएर को रुन्छ, नासै लाग्छ सिर्जना यदि भने रोएर के हुन्छ भन्ने यो।
वाह, कस्तो राम्रो भयो।
अनि 1896तिर भानुभक्त आएछन् यहाँ बालाजुमा। अब उनी चाहिँ नि भन्दै कतै 1896 भन्छ, कति भन्छ आयो कि यता झेडुङ्गादेखि 5 माइलबाट आयो कि उता भेडुङ्गा थानकोटबाट कताबाट आयो। अनि बालाजुमा आएछु भन्दा फरियो, फेरि बालाजुमा आएर फरिया।
ए फुरीको कविता फुरी।
के अब के फर्यो यति दिनपछि मैले आज बालाजी देखेँ, पृथ्वी तलभरिमा स्वर्ग हो जानी लेख्या, वरिपरि लारामा झुली बस्ने चरा छन्, मधुर वचन बोली मनले क्या सुरा छन् भनेको त्यही 22,000को आसपासमा।
22।
बालाजु भनेको 22,000को आसपास। अहिले त्यो खलासीले उहाँ चोकमा पुगेपछि ल आउनुहोस् आउनुहोस् आउनु बालाजु चोक भन्छ। त्यो पछि यो रिङ रोड बनिसकेको रहेको नाउँ थियो। 40 सालमा रिङ रोड बन्यो, होइन 33 सालमा रिङ रोड सुरु भयो, 40 सालमा यो बाइपास जोडेपछि 40 सालतिर बाइपास बन्यो।
भन्यो। ए अच्छा अच्छा अच्छा।
अनि त्यसमा आएको त्यसमा त्यो अनि अर्को भानुभक्त त त्यो लेनदेनमा भएर जेल पऱ्यो नि। अनि व्यङ्ग व्यङ्ग अनि त्यो बेला राजा महाराजाहरूलाई चाहिँ नि प्रभु भन्नुपर्ने।
व्यङ्ग्य।
रोज रोज दर्शन पाउँछु चरणको ताप छैन मनमा कछु, रातभर नाच पनि हेर्छु खर्च नगरी ठुला चैनमा म छु।
म छु।
लामखुट्टे उपियाँ उडुसै सँगी छन् यिनकै लहरमा बसी, लामखुट्टेहरू गाउँछन् र उपियाँ नाच्छन् म हेर्छु बसी भन्ने पनि यो भानुभक्त।
बसी भानुभक्त।
अनि एउटा दाङतिरको मान्छेले मैले त बिहे गरेँ बरु मेरो आयु कति छ भनेर चिठी लेखेर, अब बिहे गर्ने मान्छेले त आयु सोध्ने त पहिले सही भइहाल्थ्यो नि। अनि फेरि के अरे एक दिन दाङै एक विवाह गरियो भन्ने पनि लेखियो, फेरि त्यसै चिठीमा म मर्छु कहिले भन्ने पनि देखियो, आयुको त विचार विवाह नगरी पहिले उचित हो लिने, उल्लु हौ तिमी उल्लुलाई मैले कुन उत्तरै हो दिने भने यो पनि भन्नुभएको छ।
देखियो
अब एकचोटि फेरि अर्को चाहिँ शिक्षा पढाए मान्छे चाहिँ यसो उच्च होस्, धेरै झुक्न नपरोस् भनेर यहाँ पश्चिम नेपालको मित्रलाल पगेनी भन्ने हो, कुन हो पत्रिका देखाएँ मैले।
ए मित्रलाल पङ्गेनी दाजु अहिले पनि उहाँ कविता लेख्नुहुन्छ।
उहाँ काफी चल्तीको मान्छे, उहाँको चाहिँ एउटा के भने पानी तिर्खा लाग्दा पानी सरने होस्, पढे गुणेको मान्छे के गर जसले पनि भनिहाल्छ। तिर्खामा जल होस्, अदम्य बल होस्, आपत्तिमा साथ होस्, पश्चातापविहीन स्वच्छ छविको उचाइमा माथा होस्, खोलामा पुल होस्, युगानुकूल होस्, विज्ञानको ज्ञान होस्, शिक्षा सुन्दर शान्त वास रचना गर्ने तपो ध्यान होस्।
साथ होस्।
यो मित्रलाल पगेनीको मैले एउटा पत्रिका अहिलेभन्दा 12 वर्ष अघि 10 वर्ष अघि एउटा पत्रिकामा हेरेको।
है गजब कविता छ नि यो। अनि रिमालको कविता आउँछ हजुरलाई कन्ठै?
अनि रिमालको चाहिँ सबै आउँदैन, मैले त्यो छन्दपट्टि बढी चासो राख्ने भएर। अनि अर्को चाहिँ यो पत्रिका 5-6 वर्ष कति भयो अहिले असाध्यै चल्तीकी छन्, पढाइ गुणाइ पनि के अरे प्राध्यापक पनि हुन्, प्रभा भट्टराई आचार्य।
ए प्रभाव भट्टराई।
उनको त्यो लामो समयसम्म घरमा छ, त्यहाँ अहिले एउटा हिस्सा चाहिँ आउने पर्छ।
ए ल ल ल ल बुवा सुन्नु।
नारी के हो त भन्ने कुरा हो।
ए अच्छा अच्छा अच्छा।
सृष्टिकै मूल हो नारी आदि शक्ति तपस्विनी, कहीँ निन्द्य कहीँ स्तुत्य दुईवटा छ जीवनी, पुजिन्छे कहिले नारी देवी माता भनी भनी, दबिन्छे कहिले नारी जुत्ताका तलुवामुनि। उनले व्यङ्ग पनि मिसाएर त्यसमा अरू नै लामो छ। त्यो चाहिँ एउटा लय, जाँतो चलाउँथे नारी आज आफै जाँतो बन्यो भने त्यो घरमा गएर हेर्नुपर्छ, घरमा चाहिँ छ त्यो। त्यसमा त्यो आफूलाई मन परेको चाहिँ यसो घोक्ने बानी
बुवाले यो साहित्यमा कवितामा निकै वर्ष अगाडिदेखि लाग्नु भयो होला, नत्र कहाँ यसरी साहित्य आउँछ त हजुरलाई?
होइन। मैले सङ्गत गरेको कति भन्दा 38 सालतिर, 38-40 सालबाट सङ्गत चाहिँ छ।
सङ्गत को कोसँग सङ्गत गर्नुभयो तपाईँले पहिले?
अब भन्छु म। अनि एउटा आफैले बनाएको चाहिँ
हो यो भन्नुहोस् न ल बुवा।
एक ठाउँमा त्यस्तै प्रसङ्ग आयो। अनि अब नोट खानु हुँदैन, खाने माटैबाट हो, खेतीपाती गरेर, अनि त्यो चाहिँ आफैले भयो। खनी खर्ची गरी माटो बाली नाली लगाउँछु, राप ताप भुली सारा म माटोमै रमाउँछु, सिर्जनामा पनि सुन्छु माटोकै अनुगुन्जन, नथाकने यो आवाज माटोको गर्छ अर्पण भने आफैले बनाएको, त्यो चाहिँ आफैले बनाएको अलिअलि।
ए हो नि हो नि बुवा।
अनि अब यो बालकृष्ण समूहले शेर झिकेर समूह भयो नि, उनको नाट्य सम्राट भन्छन् उनलाई, कति छ कति छ। तर एउटा चाहिँ यो ईश्वर पुकार्ने चाहिँ सम्पन्न मान्छेले धेरै गर्दैन, दुखीले के भरे के खाने होला, के लाउने होला भनेर भगवान् पुकार्ने बढी धनीले भन्दा दुखीले।
दुखीले एकदम
दुखीको घरमा मात्र तेरो बास हुने भए, हे ईश्वर दया राखी मलाई अझ दुःख दे।
दुख्दै।
यो बालकृष्ण समूहको अब उनको कति छ कति, अनि एउटा दुइटा आफूले सम्झेको घबराहट थाहा।
ले
उनको यो यहीँ जितपुरबाट पश्चिम जाने बाटो, त्यहाँ पुगेपछि यो गोर्जा त्यहाँ देखेछन्, अनि तिहार बनाएको थियो। के त भन्दा हरियो डाँडामाथि हलो जोत्ने साथी हो मले हो हो तिखे हो भन्ने तिहार बनाएको थप्यो।
ए साथी माले हो ताल्यो।
अनि त्यो चाहिँ मैले 73 साल जेठ 15 गते गोर्खापत्र छापिएको छ, त्यो गोपामै छापिएको छ।
ए ए ए हजुरको कविता।
73 साल जेठ 15 गतेको शनिबार गोपाले छापिएको छ। त्यसको सबै चाहिँ हेर्नुपर्छ एक टुक्रा। भिरको शिरमा कटेरो मेरो छ, वर्षाकालभरि नै त्रासदी पूर्ण छ, पिँढीमा डोको छ, किलोमा पोको छ, नाम चाहिँ यसको नगरो भएको छ।
छ।
यो गोपालै छापिएको छ, गोपालै छापेको।
बुवासँग क्या निकै राम्रो गफ हो, कस्तो संयोग जुरेको क्या तपाईँ र मेरो।
सम्झो एकदम होइन।
कति वर्ष हुनुभयो बुवाले?
म अब मल्लकालकोतिर आएको भाषा यो लिच्छवी कालतिर हो कि विश्व भन्ने बेला महिलाले नपढ्ने, पुरुषले 12 खरी पढेपछि विद्वान भइहाल्ने।
भइहाल्यो।
अनि बिहे गर्नु पऱ्यो नि, केही गर्नु पऱ्यो नि, कति विश्व भन्ने चलन थियो। अब 4 विश्व पुग्नु आयो, 4 विश्व पुग्नु आयो। अब अहिले पो घर घरमा सबै अङ्ग्रेजी पढ्छन्, नबुझेको बुढी आमाले नि टराई गर्नुपर्छ।
40 पुग्ने लाग्यो है।
अनि त्यो पानीको काम गर्दा पलम भएर कहाँ पलम भन्न आउनु बुढी आमाहरूलाई, बुढोबाहरूलाई नपढाएर होइन। अब त्यस्तो हुन्छ। पछि जङ्गबहादुरले उयो बेलायतमा गएपछि अङ्ग्रेजी चाहिँदो रहेछ भनेर अनि यहाँ नेपालमा होइन, मेरो स्तर चाहिँ होइन, जम्मा 14वटा किताब आफ्नै छन्।
आम्मामामामामा, बुवा तपाईँसँग चाहिँ नि घरमा आएर नि म एक दिन मेरो उसको लागि हाम्रो उसको यात्रा संवाद भन्ने छ, मेरो एउटा च्यानल छ यात्रा संवाद, जस्तो यात्रामा जे भेटिन्छ त्यो संवाद गर्छु।
सन् ए हजुर हजुर असम्भव
त्यस्तो अब हजुरसँग आज यात्रा संवादमा संयोगले भेट भयो, तर एकदमै महत्त्वपूर्ण भेट भयो बुवा।
संजोग हो।
तपाईँसँगै भेट्छु, घरमै आएर भेट्छु, तपाईँको नम्बर यसो मजाले तपाईँको फुर्सदको समयमा बसेर अथवा यस्तै बिहानको समयमा यसो डाँडातिर आएर मजाले बसेर गफ गर्न सकिन्छ।
त्यसो हुन्छ, कुनै बेला टाइम मिलाउनुहोस्, फुर्सद त्यो भइहाल्छ हो नि। उद्यो लुमणी आचार्य, लुमणी प्रसाद आचार्य लामो साहित्यमा
बुवाको नाम लुमणी प्रसाद भनेपछि तपाईँलाई सबै यो साहित्यको फिल्डको मान्छे सायद यो वरिपरिको चिन्नुहुन्छ होला तपाईँलाई।
ए चिन्छन्, साहित्यपट्टिको मान्छे चिन्छन्, तर घर वरिपरि चाहिँ नि अब यहाँ कोही आफूलाई ठुलो मान्छे बन्ने, कोही बिहान बेलुका पूजा गर्दा के के फलाइन जाने कि ओहो म त विद्वान भन्छन् हुन्छ नि।
भन्ने यो कुरा बुवा, कुरा यही हो, कोही धन सम्पत्तिको दम्भ अहम
अब त्यो दम्ब अहम। अनि त्यस हुनाले त्यहाँ वरिपरि चाहिँ एक दुईजना बाहेक अरूलाई त्यो साहित्य भने के मतलबै नभएको कुरो। जस्तो नेपाल भाषामा भनिन्छ नि, कुनै कुरा मतलब जित छु मतलब भनेको मलाई के मतलब भन्यो, जित छु मतलब भन्यो नेपाल भाषा। अब जस्तो म लाग्नु लागेँ, अब तपाईँ बस्नुहोस् है लाग्यो भने कहाँ दिक्सन दियो भने भनिदिनु, यो म लाग्यो भने पानी पऱ्यो भने वा वाला कहाँ भने नेपाल भाषा ल म लाग्यो है।
लु लु बुवा, लु बुवा।